सबैजनालाई welcome back again Reshma Rai YouTube channel. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति अलिकति स्वास्थ्य समस्या भइरहेको छ, त्यही भएर मैले हिजो भिडियो बनाउन पाइनँ। म हस्पिटल गएँ, त्यही भएर भिडियो बनाउन अलिकति सकेन। अनि आज नै फेरि हस्पिटल जानुपर्ने छ। म चाहिँ यहाँ हस्पिटल जानको लागि रेडी भएर बसिरहेको छु। होप राम्रै हुन्छ। अनि आशा छ तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने चाहिँ, अनि सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि यता हुनुहुन्छ मेरो बुढो। हेलो बुढो।
हेलो।
Welcome.
धन्यवाद।
के छ, ठिक छ?
ठिक छ एकदम बढी।
ल ठिक छ।
त्यसो फोन चलाएर बसिरहेको नि।
ल ल ठिक छ, चलाउनु। अनि गाइस त्यही हो, अब आज के के हुन्छ, अब फेरि भरे हस्पिटल जानुपर्ने छ। अब हस्पिटलभित्र त भिडियो बनाउनु पाइँदैन नै, त्यो त हामी सबैलाई थाहा छ। अब आएपछि नै अलिकति कस्तो हुन्छ, नर्मल एबनर्मल राम्रो हुन्छ होला भन्ने आशा चाहिँ छ है। जरा देखो मेरे हालत कैसा है, देखो जरा देखो। के हो यो, म त तर्साउने जस्तो भएको छ त बुढो।
त्यस्तो नभन्नु न त, तर्साउनु जस्तो चाहिँ बर्बाद हुन्छ फेरि।
तर्साउने जस्तो भएको छ नि गाइस। पर्खिँदा पर्खिँदा झ्याउ लागेर बुढोले चाहिँ मलाई हिँडाउँदै हुनुहुन्छ। पर्खाइ धेरै भएन ल।
हो, धेर बस्दा झ्याउ हो क्या, यसो घुमाउन बाटोमा हेरौँ।
पर्खिनु भनेको साह्रै नमिठो कुरो हो।
टर्निङै टर्निङ रहेछ फेरि यतातिर।
नागबेली चाल, नागबेली चाल छ बाटोको।
हेर्नु है, साँघुरो बाटो रहेछ।
कहाँ जाने बाटो हो यो? उता फुल टिपिदिनु न।
नटिपाउँ।
किन? फुल भनेको त टिपिहाल्नुपर्छ क्या। कस्तो राम्रो राम्रो हो, सेतै सेतो, यहाँ नि सेतो गुलाब फुल रहेछ।
नटिप्नु।
गाइज है, लु है, हामी चाहिँ हस्पिटल गएर पनि आएको। हस्पिटलमा खै के हो के हो, हस्पिटलको कुरा पनि म त बुझ्नै सकिनँ। हिजो त्यत्रो दिनभरि बसियो, रिपोर्ट आएर देखाउनु भन्नुहुन्छ डक्टरहरूले। रिपोर्ट आउनलाई लाग्ने 3 घन्टा 4 घन्टा, बल्ल बल्ल रिपोर्ट आयो। पर्खियो पर्खियो त्यत्रो दिनभरि, लास्टमा डक्टर छैन। अब यसरी यसरी हुन्छ, यसरी आज डक्टर छैन, अब भोलि आउनु भनेर हिजै पठाएको भए हामी हिजै आउने थियौँ, छिट्टै घर आउने थियौँ। हिजो नि दिनभरि बिहान 8 बजे गएको मान्छे बेलुका 6 बजे आइपुगेको घरमा। दिनभरि हस्पिटल बसाइ, रिपोर्टको पर्खाइ। अनि आज पनि गएको, अब आज त डक्टर भेटिहालिन्छ टाइममै रिपोर्ट लिएर भनेर गएको है। पर्खियो त्यत्रो त्यत्रो लाइनमा पर्खियो। लास्टमा आज डक्टरको पालो छैन अरे, हिजो देखाएको डक्टरको पालो आज छैन अरे, अनि भोलि आउनु भनेर पठाइदियो। अनि त्यति बेलासम्म अब मान्छे मर्नु कि बाँच्नु। हुन त मलाई हिजोको जति गाह्रो त भएको छैन, भए पनि अब अलिक ठिक होला होला जस्तो पनि छ। तर पनि अब त्यो रिपोर्ट अनुसार त अब रिपोर्ट त देखाउनु पऱ्यो नि त डक्टरले। त्यो भएर चाहिँ अब आज पनि खासै केही भएन गाइस, हस्पिटल चाहिँ पुगेर आइयो। यस्तै छ मेरो फेस, अलिकति निन्याउरो देखेको होला। म आज यस्तै छु। म भिडियो पनि बनाउँदिनँ थिएँ होला, फेरि आफैले रिफ्रेसमेन्ट हुन्छ भनेर बनाइरहेको छु। अनि आजको दिन पनि हेर्नु न गाइज, मेरो मुड अनुसारकै दिन भइरहेछ, पुरै धुम्म परेको। मेरो ज्यान पनि त्यस्तै छ, मौसमले मलाई साथ दिए जस्तो छ। ए फेरि यस्तै भए पनि अलिअलि गर्मी नै छ। यतातिर आएको, करेसाबारीतिर आएको, करेसाबारीमा यसो अलिकति रिफ्रेस हुन्छ कि भनेर। करेसाबारी पनि मलाई देखेर होला यस्तो भएको, ओइलाइ गएको छ। यो सिचुएसन ठिक छैन रहेछ गाइज।
सबै कुरा ओइलाउने, सबै कुरा यस्तै हो नि। सबै कुराले अब बिदा माग्न थालेको भएर एकदम चक्कर लागिरहेछ। म चाहिँ जबरजस्ती भिडियो बनाइरहेको छु। गाह्रो चाहिँ भइरहेकै छ। भयो नि, म नभए जस्तो भएर भिडियो चाहिँ बनाउनु पऱ्यो, अलिअलि भए नि रिफ्रेस हुन्छ कि भनेर। ल हेरौँ है गाइज, मेरो वरिपरिको वातावरण, फुलहरू कस्तो राम्रो फुलिरहेछ यो चाहिँ। यस्तो भइरहेको छ, यस्तो भइरहेको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। आइ है साथीहरू, बिरामीलाई भेट्न आइपुगेकी छिन् यिनी।
म आफै बिरामी जस्तो आँखा कस्तो अप्ठ्यारो।
क्याप खोल त, आँखा अलिकति अर्कै देखेको छ।
यताको सुने जस्तो भयो।
Welcome छ है मेरो भिडियोमा।
ल thank you. झ्याङलाई झुङ्नु देखाएर।
छैन त्यस्तो। मेरो त झन् हालत हेर्नु न, झन् हालत खराब हुँदै गयो। अघि बिहान अघि कस्तो थिएँ म, अहिले कस्तो हुँदैछु हेर त।
बिरामी जस्तो देखाएको छ।
बिरामी जस्तो देखा म यस्तो भइसकेँ साथीहरू।
ठिक छ,
चक्कर लागिरहेछ मलाई त।
लुगा भएर यस्तै।
साथीहरू, हालत झन् खराब हुँदै आइरहेको छ मेरो चाहिँ। भए पनि म भिडियो बनाउन छोड्दिनँ भनेर म हावा खान निस्केको छु बारीतिर। फेरि पनि देख्न सक्नुहुन्छ बारीतिर रमाइलो मिठो स्वच्छ हावा चलिरहेछ। अनि म चाहिँ यसरी डुलिरहेको छु। ज्याकी आइज, आउँदैछ, आइज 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 ज्याकी। हालत यस्तै छ साथीहरू, के गर्नु, चक्कर लागिरहेछ। सुतिराख्दा झन् चक्कर लाग्ने जस्तो भएर यसो उठेर हिँडेको, खै झन् हरियो परियो हेरेको झन् चक्कर लाग्छ जस्तो छ त। ज्याकी जा, जा उता जा, उफ्री उफ्री उता जा, जा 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 उता जा भनेको फेरि अलिक टेर्दैन पो त हाम्रो ज्याकीले पनि। गाइज, मैले आज खासै धेरै भिडियोहरू बनाउन सकिनँ, कृपया माइन्ड नगर्नु होला। मेरो भिडियो चाहिँ अब आज म यतिमै एन्ड गर्छु। अनि के कस्तो लाग्यो मेरो भिडियो, कृपया सल्लाह सुझाव दिन नभुल्नु होला। अनि do not forget like, comment, share and subscribe. Bye bye साथीहरू, see you on next video.